ल, आज म यहाँ बेबलाटीतिर आइपुगेको छु है। हेर्नुहोस्, यो चाहिँ बेबलाटी गाउँ हो। अहिले बिहानको 6 बजेर लगभग 40 मिनट गएको अवस्था छ। अनि आज पनि म मेरो अभियानको लागि आएको छु फोहोर टिप्दै।
छलफल गर्न मलाई चाहिँ एक छेउमा एउटा सहजकर्ताको रूपमा म त्यहाँ हुँदाखेरि मलाई चाहिँ अलिकति त्यसलाई।
र आज यसरी फोहोर टिपेको छु अहिलेसम्म सन् 2025 को यो मेरो सफाई अभियानमा आज पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ बिहान म अलिकति व्यस्त भएको कारणले गर्दाखेरि मैले आफ्नो भिडियोलाई टुङ्ग्याउन पाएको थिएन र मैले अहिले फुर्सद निकालेर सानो कुरा सेयर गर्न जाँदैछु। विशेष गरिकन मैले यो सफाई अभियानमा भिडियो बनाएर तपाईँहरूलाई देखाउने काम मात्रै नभएर, प्लास्टिक टिप्ने काम मात्रै नभएर मैले बाटोमा भेटेका व्यक्तिहरू अनि बालबालिकाहरू अनि विभिन्न ठाउँमा यसबारेमा भन्ने पनि गरेको छु, उनीहरूलाई फोहोर नफाल्नको लागि र फोहोर बारेमा उनीहरूलाई सचेत गराउने काम पनि मैले गरिरहेको छु, जुन चाहिँ तपाईँहरूले भिडियोमा देख्न पाउनुहुन्न र मैले त्यस्तो कुरा चाहिँ भिडियोमा क्याप्चर गर्ने गरेको छैन। मलाई आशा छ धेरैजनाले मलाई कमेन्ट गरेर अनि धेरैजनाले म्यासेज गरेर विभिन्न भेटेर धेरैजनाले यस अभियानको लागि प्रोत्साहन गर्नुभएको छ, उत्साह दिनुभएको छ। तपाईँहरूको राम्रो कमेन्टको लागि म धेरै धेरै धन्यवाद भन्छु। धेरैजनालाई मैले रिप्लाई गर्न पाएको छैन, तथापि मैले देखेको छु। तपाईँहरूको यो प्रोत्साहनको लागि धेरै धेरै धन्यवाद भन्छु। र विशेष गरिकन फेरि पनि अनुरोध गर्दछु र विशेष जतिजनाले चाहिँ यो युट्युबबाट यो भिडियोलाई हेर्नुहुन्छ, कृपया गरिकन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र फोहोर नटिपे पनि फोहोर नफाल्नको लागि चाहिँ तपाईँको बानी बसाल्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।